सेवारो, म भीम लिम्बू। यले तम्बे 5080 कक्फेवा तङ्नामको पावन अवसरमा यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
सिक्किमबाट पाहुना दुईजना आउनु भएको छ कि दिपा बहिनी? सिक्किमबाट दुईजना पाहुना आउनु भएको छ उहाँ।
हामी अहिले इतिहास निर्माणको क्रममा छौँ। यसले गर्दाखेरि यो नै ठ्याक्कै यो साल हो भनेर भन्न सक्ने स्थिति प्राय नरहन सक्छ अहिले नै। तर पनि यो जुन 5080 चाहिँ धेरै वर्ष अगाडिदेखि मनाउँदै आइएको हुनाले र किराँत याक्थुङ चुम्लुङको कुनै न कुनै एउटा महाधिवेशनले यसको निर्णय नै यसरी मान्ने भनेर पारित गरेर आएको हुनाले र अर्को कुरो किराँत याक्थुङ चुम्लुङ मात्रै होइन, किराँत राई आयोखा, किराँत याक्खा छुम्मा अनि किराँत सुनवार सेवा समाज लगायतका अन्य के अरे किराँतजन्य संस्थाहरूले पनि यो 5080 भनेर मान्दै आएका छौँ हामीले। जस्तो आज मात्रै किराँत राई आयोखाको केन्द्रीय कार्य समितिको आयोजनामा काठमाडौँको यो भृकुटी मण्डप स्थित सभागृहमा सिक्किमका निवर्तमान मुख्यमन्त्री डाक्टर पवन चामलिङलाई 5080 सालको उपलक्ष्यमा उहाँलाई चाहिँ किराँत यलम्बरहाङ पुरस्कार आज वितरण गरिँदैछ। अब अहिले जुन 3700 कति भनेर पनि आएको छ, यो पनि अब पछि तपाईँको इतिहासले तथ्यगत कुराहरू खोजी गरेर कुनै पनि त्यस्तो तथ्य प्रमाणहरू भेटियो भने र आम लिम्बूहरूले, आम जनमासले, आम किराँतीहरूले उक्त कुरालाई मानेछ भने त्यसलाई हामी नकार्न सकिन्न। तर अहिले भने जुन हामी किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा छौँ, किराँत याक्थुङ चुम्लुङले आयोजना गरिरहेको जुन चाडमा छौँ, किराँत याक्थुङ चुम्लुङले 5080लाई मानेको छ, तसर्थ हामीले चाहिँ अहिले यसलाई मानिरहेका छौँ।
हजुर, अब यो 5080लाई चाहिँ जस्तै यसले सम्बत होइन भनेर मान्नुहुन्न नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो नमान्नु त उहाँहरूको स्वतन्त्रताको कुरा हो, तपाईँहरूले मान्नै पर्छ भनेर हामीले भनिरहन चाहिँ मिल्दैन, सकिँदैन। तर तथ्यगत रूपमा पछि आयो भने हामी उहाँहरू 5080मा आउन पनि सक्नुहुन्छ या हामी त्यहाँ जान पनि सक्छौँ। त्यस्तो विवाद भने ध्रुवीय अन्तर होइन, तर मतान्तर भन्ने अवश्य हो। लिम्बू भएर पनि आज मैले आफ्नो लुगामा आउन सकिनँ, यो मेरो एउटा कमजोर पनि हो, बिस्तारै यो विकृत पनि बन्दै जान्छ। यस्तो कुराहरूलाई चाहिँ आफैबाट हामीबाटै सच्याउँदै जानुपर्छ। जस्तो अनावश्यक के अरे मदमांस मदिराको प्रयोग गर्नु होइन, चाहिने भन्दा बढी फजुल खर्चहरू गर्नु, चाहिने भन्दा बढी अनावश्यक झकी झकास भएर चाहिँ अनावश्यक खर्चहरू गर्नु, यिनीहरू चाहिँ विपरीत हुन्। तर सिम्पल्ली साधारण रूपले हामीले हाम्रो चाड मनाउनको लागि आज त साँच्चै भन्ने हो भने हामीले त अब भोलिको दिनमा अनिकाल लाग्दैछ, खडेरी लाग्दैछ, हाम्रो ढुकुटीहरू रित्तिए, हाम्रो सञ्चय गरेर राखेको अन्नहरू सकियो। त्यसैले अब हामीले चाहिँ तरुल भ्यागुर खान, जङ्गली कन्दमूलहरू खान समेत सिक्नुपर्छ भनेर एउटा नयाँ दिन, नयाँ के अरे समयको सुरुवाती हो आज।
तर यो नयाँ दिनमै नयाँ तरिकाले हामीले अर्को अब अन्तर्राष्ट्रिय ब्रान्डका खानेकुराहरू अलिक अब नखानु भन्ने होइन, तर त्यसलाई बढी प्रश्रय दियौँ भने चाहिँ ती कुराहरू विकृत बन्दै जान्छन्।
यहाँहरू सम्पूर्णलाई नमस्कार। कक्फेक्वा तङ्नामको धेरै धेरै शुभकामना छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र यो विविधतालाई सम्बोधन गर्ने गरी वास्तवमा हामीसँग धेरै संस्कृति, धेरै चाडबाड, धेरै रीतिरिवाज, धेरै चाडपर्वहरू छन् र लिम्बू समुदायले कक्फेक्वा तङ्नाम भनेर एकदम हर्षोल्लासका साथ मनाइरहेको छ यो पर्व। आजबाट हामी नयाँ वर्षमा पनि प्रवेश गरेका छौँ। यो नयाँ वर्षको शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद।